सुरुमा यो आवाज सुन्नुहोस् त।
अमेरिका आए म त तल्लो बाटो हुँदै, गाउँ सम्झेर देश सम्झेर घर सम्झेर रुँदै।
उहाँ भाइ होटेलको सेफ हो। आज एकजना सेफ जसले होटेलमा खाना पकाएर खुवाउनुहुन्छ धेरैजना कस्टमरलाई।
सानो सानो घर छ मेरो रुद्रपुरको गाउँमा, गोरे बाबु भन्दै मलाई बोलाउँछन् त्यो ठाउँमा। नामले पाको कामले पाको कामी दाइको छोरो, ए नलाउ माया नखाम कसम नाइ मेरो मोरो
तर अचम्मको कुरा के भयो भने नि, एउटा होटेलको सेफको यति मिठो स्वर जसले भविष्यमा केही गर्न सक्छ र आफ्नो स्वर मार्फत धेरैको मन जित्न सक्छ।
साइले।
यति बेला मैले 24 कोटीबाट अत्यन्तै मिठो स्वरको धनी विनोद गजमेरको प्रतिभा यहाँहरूसम्म लिएर आइरहेको छु। तपाईँहरू सबैजनाले सारा सेयर गरिदिनु होला र आफूलाई लागेको कुरा कमेन्ट गर्दै पनि जानुहोला।
धनको भारी बोकेर फर्किन्छु यति भन जीवनभर पर्खिन्छु कपालु कोरेर।
त्यही आशासहित आज हामी यी सेफ भाइलाई भेट्न उहाँले काम गर्ने होटेलमै आएका छौँ। यति मिठो मिठो गीत सुनाउनु भएको छ नि, तपाईँलाई अचम्म लाग्छ र तपाईँले भन्नुहुन्छ, भाइ तपाईँ चाहिँ गायनमा आउनै पर्छ है। आज हामीले यस्तो भाइको भिडियो बनाएका छौँ, अन्तिमसम्म हेर्नुहोला, मन पर्यो भने मन पर्यो भन्न चाहिँ नछोड्नु होला है त।
नमस्कार सबैजनालाई। आज चाहिँ हामी चितवनको 24 कोठीमा आएका छौँ एकजना भाइलाई भेट्न। यो भिडियो चाहिँ विशेष छ, अन्तिमसम्म हेर्नु है के छ भन्ने चाहिँ।
अहिले चाहिँ यो भिडियो मैले नारायणगढ नजिकै भरतपुरको 24 कोटीबाट बनाएको छु। तपाईँले यहाँ पछाडि देख्न सक्नुहुन्छ काठमाडौँ बेकरी। यहाँभित्र एकजना भाइ हुनुहुन्छ जोसँग यस्तो राम्रो प्रतिभा छ नि, तपाईँ आफै दङ्ग पर्नुहुन्छ। यो भिडियो हेर्दै गर्नुहोस् है त। यो हो काठमाडौँ बेकरी। यहाँभित्र म छिरेँ। नमस्कार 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 विनोद भाइ, नमस्कार। उहाँ नै हो हामीले भेट्न आएको मान्छे चाहिँ, अघि यिनले भने मान्छे पनि उहाँ नै हो। यिनलाई बोला भनेको लगभग लगभग 3 घन्टा पछाडि बोलिन् दुईवटा शब्द।
मैले
ल भाइको ठाउँ चाहिँ यो होइन है,
यही हो, यही ठाउँ हो।
काम गर्ने चाहिँ कहाँनिर?
ए हो।
यहीँ हो?
काम गर्ने मेरो यही हो।
ए ओके, यहाँ सबैजना हुनुहुन्छ। ल सबैजनालाई नमस्कार है, नमस्कार। सबैजना बिजी हुनुहुन्छ।
ए
यो चाहिँ काठमाडौँ बेकरी हो र यहाँ चाहिँ विनोद भाइले काम गर्नुहुन्छ र भाइसँग के प्रतिभा छ, उहाँ सेफ चाहिँ हो नै होइन, तर के प्रतिभा छ भन्ने चाहिँ हामी एकछिनमा देखाउँछौँ। अब एकछिन भाइले टाइम मागेर माथि जानुपर्छ होला। ओके, अब भाइलाई लिएर एकछिन डिस्टर्ब गरेर ड्युटी नै थियो तर अब यहाँ भनेर हामी माथि लाग्यौँ। अब यो माथि राम्रो छ स्पेस। यो ठाउँसँग चाहिँ मेरो एउटा गहिरो नाता पनि छ। मैले काम गरेको ठाउँ हो यो वास्तवमा भन्नुपर्दा, तर त्यति बेला यहाँ केही पनि थिएन। विनोद भाइले काम गरिरहेको ठाउँ चाहिँ मैले काम गरेको ठाउँ हो भाइ। मेरो ड्युटी यहाँ पर्थ्यो, ठ्याक्कै यहाँ एउटा कोठा थियो। यो जहाँ तपाईँ काम गर्दै हुनुहुन्छ नि अहिले, त्यो ठाउँ चाहिँ मैले लगभग 5 वर्ष काम गरेको ठाउँ हो। अहिले पहिले यो केही पनि थिएन चाहिँ, त्यति बेला चाहिँ जङ्गल थियो।
भर्खरै चेन्ज भयो।
यो पछि बनेको हो मैले छोडिसके पछाडि। त्यति बेला यहाँ एउटा ग्यासको डिपो थियो अनि म चाहिँ यहीँ काम गर्थेँ। सुरुमा म चितवन छिरेर काम गरेको ठाउँ यही हो।
आज चाहिँ एकैछिनलाई चाहिँ म यहाँ यसमा छु, एकैछिनपछि क्यामेरामा जान्छु। भाइ के छ, आराम छ नि है?
एकदम एकदम आरामै छु।
एकदमै। भाइसँग चाहिँ मेरो एकदम पुरानो चिनजान। मैले र भाइले एउटै दोहोरीमा नि काम गऱ्यौँ केही वर्ष पहिला चितवनमा चारतले रोधी घरमा है, चारतले रोधी घरमा।
केही दोहोरी छ हजुर त्यसमा।
अनि भाइलाई मैले त्यहीँदेखि चिनेको हो। भाइको स्वर एकदमै मिठो थियो, एकदमै इमान्दार हुनुहुन्थ्यो। हेर्दै पनि इमान्दार नभए नि होला जस्तो हुनुहुन्छ, हजुरले देख्नुहुन्छ सक्नुहुन्छ। र आज चाहिँ धेरै पछि भेट भयो भनौँ। म कार्यक्रमकै सिलसिलामा म पनि चितवनै थिएँ।
त्यही माथि शक्ति सर पनि दुबईबाट आउनु चितवनै आउनुभयो र भाइको मैले पहिला त सुनेकै हो स्वर, पछि पछि पनि फेरि भाइले गीत गाएर टिकटकमा राख्नुहुँदो रहेछ। त्यही माथि यही ड्रेसमा म त भाइ यो ड्रेसमा देख्दाखेरि विदेशतिर हुनुहुन्छ कि भन्ने नि सोच आएको थियो, तर भाइसँग कुरा भइसकेपछि चितवन हुनुहुँदो रहेछ। त्यो सिलसिलामा आज हामी भेट्न आएछौँ। अब चाहिँ म क्यामराम्यान हो, बाँकी कुरा शक्ति सरले गर्नुहुन्छ है।
भाइ नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार, एकदम ठिक छु।
भाइलाई अहिले हामीले ठ्याक्कै यही ठाउँमा भेटाएका छौँ। यसको तल चाहिँ अघि हामी सुरुमा इन्ट्री गर्दा देखाइसकेका छौँ, काठमाडौँ बेकरी छ। बेकरीमा भाइले काम गर्नुहुन्छ। तपाईँले ड्रेस देखिसक्नु भएको छ, उहाँ सेफ हो। र भाइसँग के छ त? सेफ त छ, उहाँले खाना बनाएर खुवाउनुहुन्छ धेरैलाई, आउने जतिलाई सन्तुष्ट बनाएर पठाउनुहुन्छ। तर त्योभन्दा पनि अझै सन्तुष्टिको कुरा चाहिँ तपाईँलाई हामीले अगाडि जानकारी दिइसक्यौँ, उहाँ अत्यन्तै मिठो गीत गाउनुहुन्छ। यस्तो मिठो स्वर छ नि, तपाईँहरूले पछिल्लो समय टिकटकहरू एकदम धेरै चलाउनुहुन्छ भने पनि भाइको भिडियोहरू देखिरहनु भएको छ होला। अत्यन्तै मिठो स्वर र भाइ अस्मिताको सहकर्मी पनि हो। अस्मिताले अघि भनिसक्नु भएको छ, सँगै केही समय काम गर्नुभएको थियो। र मैले पनि टिकटकमा उहाँको भिडियो देखेँ, देखेपछि अस्मितासँग सोधेँ, भाइ त अत्यन्तै मिठो गीत गाउनुहुन्छ, त तिमीसँग काम गरेको भाइ हो होइन भनेर मैले सोधेँ। सोधेपछि हो भनेपछि अनि कहाँ हुनुहुन्छ भाइ सोध्नु भनेर मैले अस्मितालाई सोध्न लगाएँ। नेपालमै हुनुहुँदो रहेछ थाहा भयो यहाँ होइन। त्यसपछि भेट्नको लागि हामी आयौँ।
हजुर,
धेरै दिन वेट पनि गरायौँ, यो मौसमले पनि साथ दिएको छैन। यो पुस माघको महिना चिसो एकदम धेरै थियो, आज चाहिँ हल्का घाम लागेको भएर भेट्न आयौँ। के छ खबर खबर?
एकदम एकदम ठिक छ, एकदम खुसी लाग्यो भेट्न आउनुभयो, मेरो लागि समय दिनुभयो होइन, त्यसको लागि दिदीलाई पनि अनि हजुरलाई पनि धेरै धेरै धन्यवाद।
यहीँ गर्नुहुन्छ? कहिलेदेखि गर्नुहुन्छ ड्युटी चाहिँ?
मैले चाहिँ मेरो ड्युटी टाइम भनेको चाहिँ बिहान 7 बजीदेखि बेलुका 7 बजीसम्म हो, 12 घन्टा हो।
हजुर हजुर,
अनि त्यही हो, काम गर्न लागेको चाहिँ लगभग यहाँ 2 वर्ष भइसक्यो है, 2 वर्षदेखि चाहिँ काम गर्दैछु।
2 वर्ष। 2 वर्षदेखि यहीँ काम गर्दै हुनुहुन्छ।
हजुर हजुर हजुर
सेफै हो तपाईँ 2 वर्ष पहिलादेखि नै?
हजुर। म चाहिँ यहाँ चाहिँ अब हाम्रो बेकरी हो खास गरी, यसमा चाहिँ हाम्रो 4वटा डिपार्टमेन्टहरू छ। त्यसमा किचन डिपार्टमेन्टमा चाहिँ मैले आफै हेरेको छु।
ए ओके, किचनमा काम गर्नुहुन्छ।
हजुर, किचनमा।
तपाईँ पहिला गीत गाउनुहुन्थ्यो, फेरि बिचमा किन छोड्नुभयो त?
यो अब थोरै अब भनौँ न, अब यसमा चाहिँ यसमा लागेर चाहिँ के होला जस्तो चाहिँ लागेन, त्यो मलाई लागेको कुरा चाहिँ है। त्यही भएर ठिकै छ, म आफ्नो कामलाई पनि दिन्छु अनि यो गीत सङ्गीत पनि छँदैछ भन्ने एउटा तरिकाले चाहिँ म अगाडि बढिरहेको थिएँ।
ए भनेपछि तपाईँ गीत गाउन सुरु गर्नुभयो, सुरु गर्दै गर्दा गीत सङ्गीतमा भविष्य छैन कि मेरो, म केही गर्न सक्दिनँ कि, अब यसमा समय दिएर पछि केही गर्न सकिनँ भने त्यति बेला के गर्ने भन्ने भएर अनि सेफ लाइनमा छिर्नुभयो।
हजुर हजुर। हजुर हजुर। हो हो। मैले यो लाइनमा छिरेको। अनि यसमा अहिले चाहिँ अब मैले अब चाहिँ गीत गाउँछु भन्ने चाहिँ मैले आश मारेको पनि थिएँ, मारिसकेको थिएँ मैले। अब एक दिन अब टिकटकमा यसो गिटार हालिदिउँ त भनेर अरूले गीत गाएको देखेर चाहिँ मैले पनि गिटार हालेको। त्यो गीत हाल्ने बित्तिकै चाहिँ धेरैले मन पराइदिनु भयो अनि मलाई झन् हौसला मिल्यो भनौँ।
ए ओके, त्यसपछि टिकटकको माध्यमबाट अहिले चाहिँ गीत सङ्गीतमा केही गर्छु भन्ने जस्तो लाग्यो होइन त?
त्यो हजुर
तपाईँको टिकटक मैले हेरेँ, धेरैजनाले रुचाउनु भएको रहेछ, धेरैजनाले खेम सेन्चुरीको जस्तो स्वर रहेछ भाइको भनेर पनि कमेन्टहरू गर्नुभएको रहेछ।
हजुर हजुर
मलाई पनि साँच्चीकै मन पर्यो तपाईँको स्वर, जुन त्यो म्युजिक ट्र्याकमा गाउँदाखेरि त साह्रै नै मिठो थियो। अब यो लाइभमा कस्तो आउँछ, अब हामी यहाँ मिक्सिङ गर्दैनौँ होइन, त्यो कारणले सिधा हाल्दा कस्तो आउँछ थाहा छैन, तर उहाँले गीतलाई न्याय गरेर गाउन सक्नुहुन्छ।
हजुर। हो।
त्यही माथि 24 कोटी चोकमा छौँ, यो चितवनको एकदमै व्यस्त ठाउँ पनि हो, होहल्ला पनि छ बाहिर अलिकति। अब जस्तो आउँछ तपाईँले सुनेर महसुस चाहिँ गर्नुहुन्छ भन्ने सोचेका छौँ। अब हेरौँ भाइले कस्तो गाउनुहुन्छ। एउटा गीतैबाट सुरु गरौँ है भाइ, कुन गीत सुनाउनुहुन्छ?
हुन्छ, त्यो टिकटकमा एकदम धेरै मन पराइदिनु भएको गीत तल्लो बाटो भन्ने गीत छ, म कोसिस गर्छु।
ओके ओके,
सबै यस गीतको टिमहरू सबैजनालाई सम्मान छ है।
एकदम एकदम।
अमेरिका आए म त तल्लो बाटो हुँदै, गाउँ सम्झेर देश सम्झेर घर सम्झेर रुँदै, कहिले हिँडे डुङ्गल बाटो कहिले हिँडे जङ्गल, आमा तिम्रो आशीर्वादले छुनी कुशल मङ्गल, ए बाबा तिम्रो आशीर्वादले छुनी कुशल मङ्गल। सोचे झैँ रहेनछ परदेश त, चाहे झैँ रहेनछ परदेश त, ए सोचे झैँ रहेनछ परदेश त, चाहे झैँ रहेनछ परदेश त। Thank you.
आहा, दामी।
साँच्चीकै मिठो छ भाइको स्वर। अहिले ठिक्क भाइले गीत गाइरहँदा प्लेन पनि आयो ट्याक्कै, हामी एयरपोर्टको छेउमा पनि छौँ। यतापट्टि देखाउन लगाएँ अस्मितालाई, त्यहाँ ट्याक्कै प्लेन आएर बसिरहेको छ बुद्ध एयर। यो परदेशी रिलेटेड गीत एकदमै मिठो गाउनुभयो। धेरै उहाँलाई चाहिँ खेम सेन्चुरीको गीतहरू म्याच गर्छ। मैले पनि यसो सुन्दाखेरि खेम सेन्चुरीको कता कता ट्युन आएको हो कि भने जस्तो लाग्छ, म्याच गर्छ र उहाँले त्यही गीतहरू धेरै गाउँदा पनि दर्शकहरूले मन पराइदिनु हुँदो रहेछ। त्यो कारणले गर्दा धेरै खेम सेन्चुरीको गीतहरू पनि गाउनुभएको छ। बिस्तारै सुन्दै जान्छौँ कुन कुन गीत गाउनुहुन्छ, को कसको गीत गाउनुहुन्छ। पहिलो इन्टरभ्यू, यस पछाडि हामी भाइको घरमा पनि पुग्नेछौँ। तपाईँहरूको माया यदि पाइयो भने घरमा पुगेर उहाँको आमा बुवाहरूसँगै राखेर पनि कुराकानी गर्नेछौँ। तपाईँले साथ दिँदै जानुभयो भने भाइ लाइभ दोहोरी पनि गाउनुहुन्छ। दोहोरी साँझमा काम गरेको कारणले दोहोरी गाउन सक्ने क्षमता पनि छ। अझै माया गरिदिनु भयो भने कुनै दिन अस्मितासँग स्टुडियोमा लगेर लाइभ दोहोरी पनि गाउन लगाउँछौँ। त्यो पनि मेरो बाचा भयो, तर तपाईँहरूको माया चाहिन्छ। भाइको स्पेसल्ली गीतै सुन्ने हो। अब यो ठाउँमा आएका छौँ, एकदमै आनन्द आइरहेको छ।
हजुर,
साँझ पोखा घाम ठिक्क लागिरहेको छ। को कसका गीतहरू एकदम धेरै गाउनुहुन्छ तपाईँले?
मैले खेम सेन्चुरी दाईको, कुलेन्द्र विश्वकर्मा दाईको, अनि विक्रम परियार दाईको, अनि त्यही हो अरू गीतहरू पनि सुन्छु, राजु परियार दाईको है।
हजुर हजुर हजुर, धेरै गाउनु, राजु परियार दाईहरूको है।
हजुर
अब तपाईँको मनमा आएको एउटा गीत सुनौ, म गीतै गाउन लगाउँछु धेरै चाहिँ यो भिडियोमा। कुराकानी चाहिँ फेरि अर्को भिडियोमा गरौँला, घरमा सँगै बुवा आमासँगै राखेर पनि कुराकानी गरौँला, त्यति बेला आउँछन् धेरै कुराहरू।
हस्
यो भिडियो चाहिँ स्पेसल्ली विनोद गजमेरको स्वर कस्तो रहेछ त, सेफ काम गर्ने, होटेलमा खाना पकाएर दिने मान्छेको चाहिँ स्वर कस्तो रहेछ भनेर चिनाउनको लागि हो यो चाहिँ स्पेसल्ली है। कुन सुनाउने?
हुन्छ। अहिले म चाहिँ मेरो आधा जिन्दगी यसरी नै गयो, आदरणीय दाजु कुलेन्द्र विश्वकर्मा दाईको।
ए ओके, स्योर स्योर।
हरेक पलमा देख्ने मन, भेट्ने मन, यस्ता रहर कति छन् कति छन्, मेरो आधा जिन्दगी यसरी नै गयो। खाना पाछु लाउन पाछु दुःख सुख त्यस्तै हो, तर तिम्रो अभाव सधैँ खड्किरह्यो, तर तिम्रो अभाव सधैँ खड्किरह्यो। Thank you.
कस्तो कस्तो गीतहरू गाउनु मन लाग्छ धेरै चाहिँ
मलाई चाहिँ धेरै जसो चाहिँ अब स्याड टाइपको गीतहरू नै गाउन मन लाग्छ, स्याड है। अनि त्यसपछि अलिअलि रमाइलो टाइपको गीतहरू पनि गाउँछु, त्यही हो।
तपाईँको? जस्तो यहाँ त अब तपाईँले गर्ने काम सेफको काम हो होइन, के भन्नुहुन्छ साथीभाइले गीतहरू गाउनुहुन्छ होला, यहाँको साहुहरूले के भन्नुहुन्छ तपाईँको स्वरलाई लिएर, अन्य साथीभाइहरूले के भन्नुहुन्छ?
हजुर हजुर। अन्य साथीभाइहरूले उहाँहरूले चाहिँ खास गरी मलाई चाहिँ यो गीत गाउँछ भनेर चाहिँ खासै चिन्नु भएको चाहिँ छैन, पछिल्लो समयमा चिन्नु भएको थियो।
ए ए ओके ओके,
एकचोटि हाम्रो यो पिकनिक हुने बेलामा नि मैले गाउँदाखेरि उहाँहरू चकित हुनुभएको थियो कि तैँले यस्तो गाइस भन्ने जस्तो कुराहरू चाहिँ भएको थियो।
ए अँ ए ए अँ
त्यहाँबाट चाहिँ चिन्नुहुन्छ, जे होस् राम्रोसँग चाहिँ चिन्नुहुन्न, लगभग कतिलाई थाहा छ कतिलाई थाहा छैन।
ए थाहा हुने जतिले चाहिँ के भन्नुहुन्छ, स्वर कस्तो छ भन्नुहुन्छ?
थाहा हुने जतिले चाहिँ तिमी चाहिँ यो लाइनमा किन हिँडेको, यो लाइनमा तिम्रो त कलाकारिता क्षेत्रतिरै जाऊ, तिम्रो भविष्य त्यसमै छ भन्नुहुन्छ।
ए ए ओके,
त्यही हो, उहाँहरूले चाहिँ सपोर्ट गर्नुहुन्छ।
ए ओके।
हजुर।
कहिलेबाट गीत गाउन थाल्नुभएको चाहिँ कहिलेबाट हो? कहिलेबाट चाहिँ म गीत गाउँछु, मेरो पनि स्वर छ है, मैले गाउन सक्छु भन्ने लागेको कहिलेबाट हो?
यसमा चाहिँ म लगभग 6-7 वर्षको हुँदाखेरिबाट नै हो।
ए ओके,
त्यो बेलादेखि चाहिँ मैले गीतहरू एकदम आफै मन पर्दो रहेछ है, स्वर राम्रो होस् नहोस् त्यो चाहिँ एकदम इन्ट्रेस्ट भएपछि पछि बिस्तारै त्यो चाहिँ निखारिँदै जाँदाखेरि चाहिँ राम्रो हुने होला।
हो एकदम।
अनि त्यही भएर इन्ट्रेस्ट चाहिँ त्यही हो, 6-7 वर्षबाट चाहिँ मलाई एकदम इन्ट्रेस्ट नाच्न गीत गाउन। तर पछिल्लो समय नाच्न चाहिँ आउँदैन मलाई है। पहिला चाहिँ नाच्थेँ, पहिला चाहिँ नाच्थेँ होइन, नाचबाटै सुरु भएको, गाउँले पारामा नाचबाटै सुरु भएको हो यो।
ए अँ ए नाच्नुहुन्थ्यो पनि? ए ओके, गाउँले पारामा हो? हजुर।
अनि त्यही भएर अहिले चाहिँ गीत मात्रै गाउँछु, नाच्न आउँदैन।
ए ए ए अहिले चाहिँ लजाउनु भएको हो कि
होइन, यो खै अब प्र्याक्टिसै नभएर।
प्र्याक्टिस नपुगेको? ए ए ए दोहोरी साँझमा चाहिँ कति समय काम गर्नुभयो, कहिलेदेखि कहिलेसम्म थाहा छ?
हजुर। दोहोरी साँझमा चाहिँ मैले 2.5 वर्ष जति काम गरेँ।
ए ओके,
कहिलेबाट भन्दाखेरि म ठ्याक्कै टुवेल्भको इक्जाम दिएपछि लगभग 6-7 महिनापछि चाहिँ मैले दोहोरी साँझबाट गरेँ। मैले टुवेल्भको 76मा टुवेल्भको इक्जाम दिएको थिएँ, भनेपछि लगभग 77बाट गरेँ होला स्टार्टिङमा
ए ए ओके, 2 वर्ष जति काम गर्नुभयो।
2 वर्ष जति गरेँ।
चितवनमा गर्नुभयो कि काठमाडौँमा गर्नुभयो? चितवनमा त गर्नु नै भयो, काठमाडौँमा गर्नुभयो कि नै?
काठमाडौँमा चाहिँ म गएको चाहिँ थिएँ, तर त्यहाँ चाहिँ अलिकति भएन।
ए अँ
त्यहाँ चाहिँ सुरुवातमा चाहिँ त्यहाँदेखि काठमाडौँमा हजुर गीत गाउनकै लागि म गएको थिएँ।
ए अँ के गरेर गीत गाउनकै लागि जानुभएको थियो?
तर वहाँ चाहिँ अब त्यही त हो नि, अब सबै ठाउँमा पर्फेक्ट मान्छेहरू चाहिन्छ, गीत मात्रै गाएर पनि हुँदैन होइन।
चाहिन्छ।
मलाई चाहिँ अब केही गर्न गीत गाउन बाहेक अरू चाहिँ आउँथेन। त्यहाँ चाहिँ अलराउन्डर खोज्नु हुँदो रहेछ उहाँहरूले।
ए ए ए ए बाजा बजाउनु पनि जान्नु पऱ्यो होइन, म्युजिसियन बन्न सक्नु पऱ्यो।
त्यो चिज चाहिँ त्यो चाहिँ मसँग थिएन, त्यही भएर चाहिँ उहाँहरूले चाहिँ जस एक्सेप्ट गर्नु भएन।
ए ए ओके। काठमाडौँ जानुभयो काम गर्नको लागि, गीत गाउँछु, गीत गाएर केही बन्छु भनेर, त्यहाँ स्पेस पाउनु भएन अनि आएर चितवनमा गर्नुभयो।
हजुर, पाएन। हजुर,
चितवनमा पनि केही समय गर्दै जाँदा गीत सङ्गीतमा केही गर्न सकिँदो रहेछ, भविष्य छैन कि भनेर अनि सेफ लाइनतिर आउनुभयो, होटेल लाइनमा आउनुभयो।
हजुर हजुर, त्यही हो। म चाहिँ चितवनमा आएर नि चिनेको कसैलाई पनि थिइनँ मैले है, कसैलाई पनि चिनेको थिइनँ।
ओके
अब काठमाडौँमा जस्तै अब त्यो बोलाउने, आश देखाउने, भोलिपल्ट भएन भनिदिने जस्तो हुन्छ होला भनेर चाहिँ मैले चाहिँ पहिला केही गर्छु केही सिक्छु भनेर मैले 2 महिना हार्मोनियम पनि सिकेँ।
भन्ने हो। ए
तर मैले जानिनँ भन्नाले नि भनौँ न पर्फेक्ट हुन सकिएन।
जानिएन, पर्फेक्ट हुन सकिएन, सकिएन।
त्यो दाइले पनि अब खास गरी स्पेसली डान्स सिकाउनु हुँदो रहेछ दाइले, म चाहिँ थाहा थिएन, चिनेको पनि थिइनँ।
ए ओके,
अब उहाँले सिकाउनुहुन्छ भनेर म उहाँसँग सिकेँ अनि त्यस्तै भयो, भने जस्तो भएन नि, मैले छोडिदिएँ त्यहाँ पनि।
भने जस्तो भएन। ए अनि त्यसपछि अब यो लाइनमा चाहिँ के छ तपाईँले देखेको चाहिँ खास, जस्तो होटेल लाइनमा भविष्य राम्रो छ कि गीत सङ्गीतमा राम्रो छ, के देख्नुभयो तपाईँको नजरले?
हजुर, मेरो लागि चाहिँ मेरो कुरा चाहिँ अब के छ भन्दाखेरि मलाई लागेको चाहिँ गीत सङ्गीत लाइनमै चाहिँ भविष्य राम्रो छ जस्तो लाग्छ मलाई चाहिँ है। किनकि आशा छ पनि, त्यो अब ढिलो चाँडो पुरा होला है नहोला त्यो आफ्नो ठाउँमा छ, तर भविष्य राम्रो चाहिँ होटेल लाइनभन्दा चाहिँ यही गीत सङ्गीत क्षेत्रमा चाहिँ राम्रो छ।
लाग्छ, आशा चाहिँ छ गीत सङ्गीतमा छ। तपाईँले यो टाउकोमा लगाएकोलाई के भन्छ?
नेट क्याप यो हजुर, ड्रेसलाई यो सेफ कोट छ।
नेट क्याप भन्छ। अनि यो ड्रेसलाई चाहिँ केही छ न? ए सेफ कोट। ए यो लगाउनु पर्छ रेगुलर, लगाएरै काम गर्ने हो।
हजुर, ए रेगुलर हुन्छ हाम्रो।
हजुर
अनि यो चाहिँ हाम्रो एउटा होटेलको एउटा ड्रेस भनौँ न, अब त्यही हो।
त्यही हो। ल गीतै सुनौँ, भाइको कुरा पनि बिस्तारै म लिएर आउँदैछु, केही कुराहरू स्पेसल केही कुराहरू आयो भने ती कुराहरू पनि समेट्ने नै छौँ र गीत सङ्गीतलाई नै पहिलो प्राथमिकता राखौँ होइन।
हजुर हजुर, अहिले चाहिँ मेरो टिकटकमा एकदम त्यसपछि अलिकति माया पाएको गीत चाहिँ कामी दाईको छोरो भन्ने छ, त्यो गीत गाउँछु है।
कुन गीत सुनाउनुहुन्छ अब? ए ओके ओके स्योर ओके।
हाम्रो आदरणीय दाजु अनिस दवाडी दाईले सिर्जना गर्नुभएको गीत, दाईलाई सम्मान छ, सबै टिमलाई सम्मान छ। सानो सानो घर छ मेरो रुद्रपुरको गाउँमा, गोरे बाबु भन्दै मलाई बोलाउँछन् त्यो ठाउँमा, नामले पाएको कामले पाएको कामी दाईको छोरो, ए नलाउ माया नखाम कसम मनाइ मेरो मोरो साइली, ए साइली मसँगै जान्छौ र मैले छोको खान्छौ र, ओ साइली मसँगै जान्छौ र मैले छोको खान्छौ र। Thank you.
आहा मिठो मिठो यो गीत तपाईँलाई साह्रै म्याच पनि गर्यो, अगाडिको भन्दा खुल्दै पनि जानुभएको होला, यो चाहिँ साह्रै मिठो लाग्यो मलाई।
एकदम खुल्दै, हजुर हजुर एकदम
गीत सङ्गीतमा केही गर्नको लागि राजधानी बस्नुपर्छ भन्छन् क्या, राजधानीभन्दा बाहिर भयो भने अलि पछाडि परिन्छ कि होइन। सबै ठाउँमा चाहिँ अब केही विशेष अफरहरू आउँदाखेरि पनि सम्झिनेहरूले राजधानीकै मान्छेलाई सम्झिने त्यस्तो हुन्छ भन्ने गरिन्छ।
हो।
तर हुन त फेरि उपत्यकाभन्दा बाहिर बसेर पनि धेरैजनाले राम्रो गरिरहनु भएको छ, चितवन होस् या नवलपरासी होस्, पोखरा होस् होइन, धेरैजनाले आफ्नो छुट्टै स्थान बनाउनु भएको छ, त्यो भन्ने कुरा होला नि। तर पनि केही विशेष अफरहरू, केही विशेष कुराहरू चाहिँ काठमाडौँमै हुन्छ कि भन्ने लाग्छ। त्यो लाग्छ कि लाग्दैन तपाईँलाई? काठमाडौँ बसेको भए केही हुन्थ्यो भन्ने लाग्छ कि नै?
त्यो लाग्छ पनि, अनि एउटा हिसाबले लाग्छ भन्दा नि लाग्छ त्यो चाहिँ है, मैले लाग्छ, तर अलिअलि लाग्छ।
अलिअलि चाहिँ लाग्छ,
अनि त्यो कुरालाई पुरै तरिकाले विश्वास गर्न पनि सक्दिनँ, अरू ठाउँबाट पनि गर्न सकिन्छ भन्ने पनि लाग्छ।
सकिन्न, गर्न सकिन्छ।
तर सजिलो अलिकति छिटो छरितो काठमाडौँ बसेर चाहिँ हुन त भइहाल्यो होइन, सजिलो हुन्छ, त्यही पनि त्यही हो।
जस्तो कसैले विनोदको स्वर मन पराएर, त्यो विनोद गजमेर भाइ थियो चितवनको, एउटा सेफको ड्रेस लगाएर गीत गाएको थियो, उसको स्वर चाहिँ मलाई बवाल लाग्यो, मैले मेरो गीतमा चाहिँ भाइको स्वर हाल्नु पर्यो भन्यो भने अनि त्यहाँबाट आएको अफर चाहिँ भाइले क्याच गर्न सक्छ कि सक्दैन त?
हजुर हजुर, त्यो सकिन्छ, स्योर सकिन्छ त्यो।
स्योर फुत्तै आउनु पऱ्यो, भोलि बिहान रेकर्डिङ छ भन्यो भने के गर्ने?
त्यसको लागि समय मिलाएर गइन्छ होइन। अब यदि काठमाडौँमै भएको भए छिटो पनि हुन्थ्यो, छरितो हुन्थ्यो होइन। अब हामी अब काठमाडौँभन्दा बाहिर छौँ, त्यही भएर म्यानेज गरेर हजुर हजुर त्यो चाहिँ हुन्छ एकदम एकदम।
त्यही पनि म्यानेज गरेर आएको अफरहरू चाहिँ लिइहाल्ने होइन त? ओके। अब अलि अलि फास्ट बिटको गीत सुनाउन कुनै छ, कुनै याद छ?
हुन्छ छ हाम्रो हाम्रो हिजो भर्खरै आएको हाम्रो अस्मिता दिदीको गीत है।
ए ओके ओके,
मनपर्ने मान्छेलाई काली भनौला, कालीकी बहिनीलाई साली भनौला, धेरै धेरै माया छ जुन किन चाहियो, जुनभन्दा उजेली मेरै माया छ, जुन किन चाहियो, जुनभन्दा उजेली मेरै माया छ, जुनभन्दा उजेली मेरै माया छ। Thank you.
दामी दामी दामी। यति बेला मैले 24 कोटीबाट अत्यन्तै मिठो स्वरको धनी विनोद गजमेरको प्रतिभा यहाँहरूसम्म लिएर आइरहेको छु। तपाईँहरू सबैजनाले सारा सेयर गरिदिनु होला र आफूलाई लागेको कुरा कमेन्ट गर्दै पनि जानुहोला। भाइको भविष्य कस्तो छ गीत सङ्गीतमा त्यो पनि भनिदिनु होला। तपाईँको प्रतिक्रियाहरूलाई मध्यनजर गर्दै भाइलाई अगाडि बढ्न पनि सजिलो हुनेछ। गीत सुनिरहेका छौँ, भाइलाई गीतै गाउन लगाउने मेसो छ। अब कसको सुन्ने? अर्को एउटा गीत
अब एउटा आदरणीय दाजु विक्रम परियार दाईको
विक्रम परियारको स्वरमा रहेको गीत सुनाउनुहुन्छ।
हजुर बाँचेको छु धन्न भन्ने गीत चाहिँ म सुनाउँछु है, गाउन चाहन्छु।
कुन गीत सुनाउनुहुन्छ? ए ओके ओके, मलाई नि अत्यन्तै मनपर्ने गीत हो त्यो, त्यही सुनाउन त ल।
सबै टिमलाई सम्मान गर्दै है। छल गरेर हिँडेको दिन बल गरेर रोक्न नि सकिन, छोडेर गइहाले बाँचेको छु धन्न, तिम्रो जिन्दगीमा छैन म, हुन पनि भइन म, अझै नि मिल्छ र मनमा बसु भन्न, अझै नि मिल्छ र मनमा बसु भन्न। Thank you.
मिठो। राजु परियार दाईको गीत सुनाउन कुनै हुन्छ?
हुन्छ, दुरो डाँडा दाइ भन्ने गीत गाउन चाहन्छु है।
ओके ओके,
चैते दसैँ तुर्लुङकोट मेला, तुर्लुङकोट मेला, पापिनीको याद आयो यही बेला, दुरा डाँडे दाइ, दुरा डाँडे दाइ, माया मार्यौ रे भन्देऊ मायालाई, तुर्लुङकोट मेला, तुर्लुङकोट मेला, पापिनीको याद आयो यही बेला, दुरा डाँडे दाइ, दुरा डाँडे दाइ, माया मार्यौ रे भन्देऊ मायालाई, दुरा डाँडे दाइ, माया मार्यौ रे भन्देऊ मायालाई। Thank you.
यो त गाह्रो गीत पनि हो नि त होइन? यति गाउँदाखेरि कस्तो महसुस हुन्छ?
हजुर एकदम गाउँदाखेरि त्यस्तो होइन, एकदम मजा आउँछ, मजा आउँछ,
गाह्रो फिल हुन्छ कि हुँदैन? मजा आउँछ। ए यस्तो गीतहरू गाउँदाखेरि चाहिँ मजा लाग्दो रहेछ भाइलाई होइन?
एकदम मजा आउँछ। हजुर हजुर,
स्लो गीतहरू, स्लो प्याटर्नको गीतहरू, खिड्का भएको गीतहरू गाउँदा चाहिँ मजा लाग्दो रहेछ।
एकदम एकदम आनन्द आउँछ।
कति बेला गाउनुहुन्छ? अब तपाईँको त दिउँसो अब बिहानैदेखि काम हुन्छ होला होइन? अब बेलुकासम्म होटल लाइनमा त अलि ढिलोसम्मै सेवा गरिन्छ, अनि अब राति गएर सुत्नु पर्यो, बिहान उठेर फेरि आउनु पर्यो।
हजुर हजुर, गरिन्छ।
कुन बेला समय छुट्याउनुहुन्छ यसो गीत सङ्गीतको लागि चाहिँ?
अहिले चाहिँ मेरो लागि एकदम समस्या छ मलाई चाहिँ अहिले चाहिँ है, किनकि अलिक पहिला चाहिँ सजिलो भएको थियो।
ए ओके,
मैले चाहिँ पहिला चाहिँ 11 बजेको टाइममा मैले गीत गाउँथेँ, किनकि खाना खाने टाइममा चाहिँ थोरै ब्रेक हुन्थ्यो, त्यो ब्रेक टाइममा चाहिँ मैले रेस्ट गर्नुको साटो मैले एक ठाउँमा गएर गीत गाइहाल्थेँ है।
ए ओके ओके,
अनि अहिले चाहिँ त्यो मैले गाउने ठाउँमा चाहिँ अहिले चाहिँ अर्कै हल बनाइसक्नु भएको छ, त्यही भएर चाहिँ अहिलेलाई चाहिँ मैले बेलुका यो क्लोज भइसकेपछि चाहिँ मैले गाउँछु, तर क्लोज कहिले ढिलो कहिले चाँडो हुन्छ, त्यही भएर अहिले चाहिँ एकदम समस्या छ।
ए
मैले चाहिँ अहिले चाहिँ बेलुका गाउँछु 9 बजेको टाइममा, 9 बजे 10 बजेको टाइममा चाहिँ मैले गाउँछु, बाध्यतै छ, त्यही टाइममा गाउनै पर्ने छ।
ए अहिले बेलुका गाउँ। ए अनि त्यो टिकटकमा भिडियो पनि अपलोड गरिरहनुहुन्छ, अब त्यो लाइभ पनि बस्नुहुन्छ कहिलेकाहीँ, अब त्यो सबैलाई समय छुट्याउन गाह्रै छ।
हजुर हजुर हजुर, गाह्रो छ, एकदम गाह्रो छ। भिडियोहरू गीत गाउनु पऱ्यो, हाल्नु पऱ्यो, त्यही भएर अहिले चाहिँ आफ्नो काम पनि गर्नु पर्यो। अहिले चाहिँ एकदम
फेरि सजिलै सफलता मिल्दा पनि मिल्दैन नि त, यस्तै गाह्रो भई भई मिल्ने होइन त, खुसी लाग्छ।
मिल्दैन हो, गाह्रो भएर। हजुर, एकदम खुसी पनि लाग्दो रहेछ फेरि आफ्नो त्यो दुःख गरेको, अलिअलि मैले धेरै दुःख नगरे पनि थोरै दुःख भयो भने गरेको छु, एकदम थोरै भयो भने मेहनत गरेको छु, अनि जस खुसी लाग्दो रहेछ।
मेहनत गरेको छु। पछिल्लो समय आएको गीतहरू चाहिँ कतिको सुन्न भ्याउनु भएको छ?
मैले खासै सुन्न पाएको त छैन, तर सुनिरहेको हुन्छु, हुन त सुनिरहेको हुन्छु, धेरै जसो सुन्न चाहिँ पाउँदिनँ मैले।
कुन गीत तपाईँले धेरै अब लाइभहरू बस्दा पनि भयो अथवा टिकटकमा पनि धेरै गाइरहने गीतहरू कुन छ अर्को सम्झेको गीत?
अहिले चाहिँ आदरणीय दाजु खेम सेन्चुरी दाईको चाहिँ भर्खरै एउटा नयाँ गीत आएको छ, करिमैले काइली भन्ने गीत आएको छ है, त्यो कोसिस गर्छु है, एकदम मन पऱ्यो गीत।
ओके,
कुनामाले जन्मको लानी भएमा त टोलाउने बोलाउने, करिमैले पोके गर्छ काइली, मलाई तिमी असाध्यै मन पर्छ। करिमैले पोके गर्छ काइली, मलाई तिमी असाध्यै मन पर्छ, मलाई तिमी असाध्यै मन पर्छ। Thank you.
मिठो। हामीले विभिन्न गीतहरू सुनिरहेका छौँ विनोद भाइको यो भिडियोमा। यसपछि अर्को भिडियोमा अझै धेरै गीतहरू पनि आउनेछन् र विशेष भिडियोहरू पनि आउनेछ। तपाईँलाई कस्तो लाग्दैछ भन्दै गर्नुहोला। अब बिस्तारै यो भिडियोलाई छोटो बनाएर हामी नेक्स्ट भिडियोमा फेरि लिएर आउनेछौँ। अन्तिम अन्तिम गरौँ होला।
हजुर, अहिले अन्तिममा छ एउटा हाम्रो अस्मिता दिदीले अनि त्यसपछि हजुर आफैले गाउनुभएको गीत, जुनको चाँदनी भन्ने गीत, त्यो गीत
कुन गीत सुनाउने अब अन्तिम अन्तिम? यो गीत फेरि मैले गाउन लगाएको चाहिँ थिइनँ है, भाइले आफै
होइन होइन होइन, मैले आफै यो किनकि फरक टाइपको गीत पनि हो होइन, मैले पञ्चेबाजा गीत मैले अहिलेसम्म गाएको छैन, त्यही भएर चाहिँ म यो कोसिस गर्छु।
पञ्चेबाजा पनि हो। ओके,
सरस्वतीकै पाकी छौ वरदान, मायाको फुल छरेर गर्दान, जुनको चाँदनी। सरस्वतीकै पाकी छौ वरदान, मायाको फुल छरेर गर्दान, जुनको चाँदनी। मायालुको हाँसो राम्रो जुनको चाँदनी, मेरै साथमा हुन्छौ अब जता जाँदा नि। मायालुको हाँसो राम्रो जुनको चाँदनी, मेरै साथमा हुन्छौ अब जता जाँदा नि, मेरै साथमा हुन्छौ अब जता जाँदा नि। Thank you, thank you.
यो चाहिँ भाइको प्याटर्न भन्दा नि अलि फरक गीत भाइले ट्राई गर्नुभयो।
एकदम
अन्तिममा अन्तिम एउटा गीत सुन्न मन लाग्यो, कपालु कोरेर है।
हस्, त्यो गीत गाउँछु, कोसिस गर्छु।
ओके, ल स्योर।
धनको भारी बोकेर फर्किन्छु, यति भन जीवनभर पर्खिन्छु कपालु कोरेर। एकसोरी जाने हो मायालाई छोडेर, एकसोरी जाने हो मायालाई छोडेर। Thank you.
दामी। हामीले आजको भिडियोमा अत्यन्तै मिठो स्वरको धनी, जसको स्वर अझै माझिन बाँकी छ, उहाँ आफै होटेल लाइनमा काम गर्नुहुन्छ। होटेल लाइनमा काम गर्दै गर्दा पनि गीत सङ्गीतमा म केही गर्न सक्छु भविष्यमा, दर्शकको साथ भयो भने भन्ने एउटा आशासहित हामीलाई भेट्न बोलाउनु भयो, हामी आएर उहाँको भिडियो बनायौँ र तपाईँहरूसम्म लिएर आयौँ। कस्तो लाग्यो तपाईँले भनिदिनु होला। बाँकी भिडियो बाँकी दिन कस्तो हुन्छ उहाँको त्यो हामी बिस्तारै लिएर आउनेछौँ र तपाईँको माया अनुरूप तपाईँले कस्तो माया गर्नुहुन्छ त्यसमा फरक पर्नेछ। के भन्नुहुन्छ अन्तिममा?
अन्तिममा मेरो लागि समय निकालेर आउनुभयो हजुर दुवैजना, मेरो आदरणीय दिदी अस्मिता डल्लाकोटी दिदी, अनि हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you भाइ।
अनि यो गीत सङ्गीतमा अनि त्यसपछि मेरो कामहरूमा सबैजनाले राम्रो राम्रो कमेन्ट गरिदिनु भएको छ, सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अहिले चाहिँ मैले विशेष एउटा सम्झिनु पर्ने हाम्रो अहिले हाल मलेसियामा हुनुहुन्छ युवराज दाई, उहाँले पनि मलाई धेरै सपोर्ट गर्नुहुन्छ है, उहाँलाई पनि धेरै धेरै धन्यवाद, सम्मान छ।
ओके हजुर,
त्यही हो। अब
आगामी दिनमा दर्शकको साथ चाहिँ कस्तो पाइन्छ भन्ने हो होइन सर भन्न चाहनुहुन्छ?
सबैजनाले माया गरिदिनु होला है, सेयर गरिदिनु होला, हजुरको साथ सपोर्टको खाँचो छ मलाई, जस्तो छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रियाहरू दिनु होला। हस्, धन्यवाद।
हस्, thank you.